साहित्य परिक्रमामा उपस्थित आमन्त्रित अग्रज स्रष्टाहरू, आदरणीय राजनीतिक अभियन्ता, सामाजिक अभियन्ताज्यूहरू, स्थानीय बासिन्दाज्यूहरूमा सम्पूर्णमा एकमुष्ट नमस्कार गर्छु, हार्दिक अभिवादन गर्छु। र मैले एउटा रचना छोटो लेखेको छु। त्यो चाहिँ मेरो आजको दिनचर्यासित अलिकति सम्बन्धित र यहाँकोसँग अलिकति व्यस्त दिनचर्यालाई हिँड्दाखेरिको कल्पना र यहाँ देखेको अनुभूति गरेको कुरामा अलिकति एउटा फ्रेमभित्र आफूलाई आफ्नो अनुभूति उतारेको छु र म सुरु गर्छु। जति थिए सवारीहरू बाटामा, जति थिए सवारीहरू बाटामा सबैलाई टप्दै आएँ। आउँदाको यात्रा। जति थिए सवारीहरू बाटामा सबैलाई टप्दै आएँ। एउटा गजल भन्नलाई धुवाँ धुलो खाल्डो सबै खप्दै आएँ। एउटा गजल भन्नलाई धुवाँ धुलो खाल्डो सबै खप्दै आएँ। स्मृतिमा राखेँ, स्मृतिमा राखेँ ऐतिहासिक प्रकृति, प्राकृतिक र अवशेषहरूलाई। स्मृतिमा राखेँ ऐतिहासिकता, प्रकृति, अवशेषहरूलाई शब्दमा कसरी उतार्ने भनी मनमनै जप्दै आएँ। आउँदाखेरिको यात्रा। स्मृतिमा राखेँ ऐतिहासिक प्राकृतिक र अवशेषहरूलाई धनपालको शब्दमा कसरी उतार्ने भनी मनमनै जप्दै आएँ। आइपुगेँ, आइपुगेँ, सम्बन्धित स्थलमै आइपुगेँ। घुमेँ, हेरेँ, अनुभूति गरेँ। घुमेँ, हेरेँ, अनुभूति गरेँ। अहिले भर्खर आएको। घुमेँ, हेरेँ, अनुभूति गरेँ। डायरी कलम भिडाउँदै पाना भर्न भावनासित बग्दै आएँ। डायरी कलम भिडाउँदै पाना भर्न भावनासँग बग्दै आएँ। बग्दा बग्दै, बग्दा बग्दै त्यहाँ पुगेँ जहाँ बग्नै छोडेँ। बग्दा बग्दै जहाँ पुगेँ, बग्दा बग्दै जहाँ पुगेँ जहाँ बग्ने ठाउँ नै सकियो। सिर्जना सकिँदै गयो, सिर्जना सकिँदै आयो, फेरि एक सेर थप्दै आएँ। सिर्जना सकिँदै आयो, फेरि एक सेर थप्दै आएँ। धनपालको विराटता सुन्दरतासँगै, धनपालको विराटता सुन्दरतासँगै बुझिएन छ यसको महत्त्व। धनपालको विराटता सुन्दरतासँगै बुझिएन छ यसको महत्त्व। कसलाई पो दोष दिने, कसलाई पो दोष दिने, हामी सबै भागीदार। भित्रभित्रै आफूले आफूलाई खप्दै आएँ, भित्रभित्रै आफूले आफूलाई खप्दै आएँ। जति थिए सवारीहरू बाटामा सबैलाई टप्दै आएँ। एउटा गजल भन्नलाई धुवाँ धुलो खाल्डो सबै खप्दै आएँ। Thank you.